अब लड्छु नि म, लड्छु भने त्यो व्यक्तिसँग लड्छु, यिनीहरूसँग लडेर हिँड्ने छोरी होइन। अगाडि छातीमा गोली थापेर खाने को? अस्ति एउटा बहिनी बोल्नु भएको थियो, तपाईँले देख्नु भएको थियो होला, मेरो भाइले कुर्ता सुरुवाल किनेर राखेको रहेछ, त्यो कुर्ता सुरुवाल पनि लिन पाइनँ, मलाई ह्याप्पी भाइटिका पनि भन्ने मान्छे भएन भनेर माइती घरमा आँसुका बलिन्दा लिएर हिँड्ने ती सुनौलो भविष्य बोकेर विदेशमा गएकी बहिनी रिटर्न भएर आज कसरी बोलिरहेकी छिन्? तिनी जेएनजी होइन, तिनले देश चलाउन सक्दैन थिइन्, देश विदेशका कुरा धरी बुझेर आएकी छिन्, तिनलाई खोइ बनाएको जेएनजी?
हजुर।
को हो जेएनजी? के बब्लु गुप्ता मात्रै हो? बब्लु गुप्ताको हिस्ट्री के हो ल देखाइदिनुहोस्। महेश बस्नेतभन्दा माथिका मान्छे हरेक नेता बोलुन् न, तिनीहरूको विरुद्ध लड्न छोरी तयारै छ। जो महेश बस्नेत आज समाजमा खलन आउने गरेर हरेक व्यक्तिहरू जेएनजी भाइ बहिनीहरूका रगतका टाटा नसुकाउँदै सलमलाउँदै गरेको व्यक्ति र एउटा छोरी मान्छेमाथि शोषण गरेर आज सडकमा पुर्याएर त्यही मुद्दा दबाउँदै आएको व्यक्तिसँग निकट रहेको व्यक्ति आज सरकारमा जान्छ भने अब जनताले के भास गर्ने? म सुशीलाजीलाई आज पनि नेपालको आमा भन्छु। एउटा नारीले नारीको पीडा बुझ्नुहुन्छ र उहाँ एउटा न्यायालयको मान्छे, उच्च पदस्थमा बसेर एउटा महिलाको इतिहास तोडेर आएको मान्छे आज नेपालको इतिहासमा पनि महिला प्रधानमन्त्री बन्नुभएको छ र म उहाँप्रति अझै पनि आशा गर्छु।
हजुर।
सबै एउटै ताउलामा हालेर सबै एउटै हुन्छ भन्नु हुँदैन हामीले। महेश बस्नेतको मुद्दा हाल्दा त आज राज्यले नहेरेर 2 वर्षसम्म म सडकमा लम्पतार परेर हरेकका ढोकाहरू ढकढकाउँदै हिँडेको छु, अनि बब्लु गुप्तासम्म मुद्दा हाल्छु। बब्लु गुप्तालाई कसले बनायो मन्त्री? यहाँनिर क्वेसन मार्क हुन्छ। अहिले बब्लु गुप्ता मन्त्री बनेका कारणले हाइलाइटमा हो। पहिलो कुरा तपाईँहरू पनि सत्य तथ्यपट्टि जानुहोस्। आजभन्दा 2 वर्ष अगाडि बब्लु गुप्ता कोही पनि थिएनन्, सामान्य आम नागरिक थिए, राइट? त्यति बेला पनि शोभा पाठकले प्रेस मिट गरेर बोलेको थियो, म न्यायको खोजीमा ढकढकाउँदै हिँडेको छु।
हजुर।
ती तीनवटा फौजदारी अभियोगको मुद्दा बोकेर आज सडकमा भौतारिँदै गर्दाखेरि त्यही व्यक्ति मलाई जुन बेला एउटा बन्धक कोठामा बनाएर भिडियो बनाउने व्यक्ति सरकारमा जाँदाखेरि न्यायप्रति चाहिँ यो न्यायालयप्रति हस्तक्षेप हुन्छ र मैले न्यायको भास गर्न पाउँदिनँ भन्ने मलाई अनुभूत भएको छ। त्यो कारणले गर्दा यसलाई बढी हाइलाइट भएको हो। साँच्चीकै जेएनजीको मन जित्ने हो भने उहाँहरूले बोल्नु होला। र पहिलो कुरा बब्लु गुप्ता मात्रै जेएनजी होइन, बब्लु गुप्ता जेएनजीको कार्यक्रममा आएका थिए कि थिएनन्, सडकको मैदानमा थिए कि थिएनन्, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ धेरै भाइ बहिनीले रगत बगाएका छन्, धेरै जेएनजीहरू छन्, धेरै दिदीबहिनीहरू छन्, धेरै दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूले के देश चलाउन सक्नु हुँदैन थियो? बब्लु गुप्ताले मात्रै सक्नुहुन्छ। उहाँ कहाँबाट आउनुभयो? अब यसको छानबिन हुनुपर्छ। कसले बनायो बब्लु गुप्तालाई? यति ठुलो आरोप 2 वर्षदेखिबाट खेपिरहेको मान्छेलाई सरकारमा ल्याउँछ भने यो सरकारप्रति पनि क्वेसन गर्ने बेला आएन। अब
तपाईँले नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई मलाई युवा सङ्घसँग मिलेर अपहरण गर्ने एउटा अपहरणकारी यिनी पनि हुन् भनेर भनिराखेको एउटा भिडियो भाइरल भएको छ। के हो खास वास्तविकता? कतै यो एआईबाट बनाइएको हो कि के हो? यो अलिकति स्पष्ट बनाइदिनु पर्यो हजुरले।
यस्तो छ, पहिलो कुरा बब्लु गुप्ता को हो भनेर तपाईँहरूले पनि चिनिरहनु भयो होला। केही समय अगाडि कोरोनाको टाइममा भनौँ विशेष गरेर त हाम्रो अमेरिकामा बस्ने हेम थापा दाईले पठाएको पैसाबाट चाहिँ भाइरल भएको व्यक्ति हो। उहाँ सिरा घरमा आफ्नो घरमा छाक टार्नलाई गाह्रो धौधौ पर्ने व्यक्ति एउटा सामाजिक वर्कर कसरी बन्न सक्छ? उहाँले कहाँबाट ल्याएर यो सोसियल वर्क गर्नुभएको छ भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हुन्छ होइन। सबैजनाले सामाजिक अभियन्ता मन्त्री बन्नुभयो अरे भनेर हालेको देखेँ मैले। तर तपाईँहरूले, मैले बब्लु गुप्ताको विषयमा आजभन्दा 2 वर्ष अगाडिदेखिबाट बोल्दै आएको छु। तपाईँले आज देख्नुभएछ, हिजो बब्लु गुप्ता सामान्य व्यक्ति थिए, आज मन्त्री बनेर हाइलाइट भएको हो। तर मैले 2 वर्ष अगाडिदेखि चाहिँ बब्लु गुप्ताले म माथि गरेको अपराधको विषयमा बोल्दै आएको छु। त्यो भिडियो विभिन्न मिडियामा प्रसारण भइसकेको छ बब्लु गुप्ताको।
बब्लु गुप्ताको।
आजभन्दा 2 वर्ष अगाडि मैले भनिसकेँ, ठ्याक्कै 2 वर्ष अगाडि तपाईँहरू गएर हेर्नुहोस्, हरेक युट्युबमा हरेक मिडियामा तपाईँहरूले देख्न पाउनुहुन्छ। एउटा सामाजिक रूपमा काम गर्दै गरेको व्यक्ति हो भने एउटा छोरी मान्छेलाई 4जना ढोका लगाएर एउटा छोरा मान्छे बसेर अनि त्यहाँबाट महेश बस्नेतसँग मिलो महत्त्व गरेर अनि मेरो रेकर्ड गर्ने मान्छे उहाँ नै हो। यदि होइन लाग्छ भने तपाईँहरू सक्नुहुन्छ भने बब्लु गुप्तालाई मेरो छेउमा ल्याएर देख्नुहोस्। अस्ति मात्रै सुन्नुहोस्, तपाईँले अस्ति मलाई इन्टरभ्यू लिनुभयो नि जुन दिन त्यो माइती घरमा, त्यहाँ बब्लु गुप्ता आउनुभएको थियो।
हजुर हजुर।
उहाँले मलाई नमस्कार म्याम भन्नुभयो र उहाँ 1 सेकेन्ड मेरो नजरमा पस्न सक्नु भएन, त्यहाँबाट रिटर्न भएर जानुभयो बब्लु गुप्ता।
बब्लु गुप्ता। जस्तो कि बब्लु गुप्ता आम जेनजीहरूको नजरमा भनौँ अथवा नयाँ पुस्ताको नजरमा पुराना राजनीतिक दलहरूको विरुद्धमा विद्रोह गर्ने मान्छेको रूपमा चिनिन्छ। तर तपाईँले आरोप के लगाउनु भयो भने नेकपा एमालेको युवा सङ्घको इन्चार्ज महेश बस्नेतसँग मिलेर तपाईँलाई बन्धक बनाउने र तपाईँलाई विभिन्न कुराहरू बोल्न लगाएर भिडियो खिच्ने व्यक्ति बब्लु गुप्ता हुन् भन्ने आरोप लगाइराख्नु भएको छ। यो आरोप हो कि तथ्य हो?
सुन्नु न,
यसलाई कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
एउटा कुरा सुन्नु, तपाईँले आरोप हो कि यो तथ्य हो भनेर भन्नुहुन्छ भने अहिले बब्लु गुप्ता मन्त्री बनेका कारणले हाइलाइटमा हो। पहिलो कुरा तपाईँहरू पनि सत्य तथ्यपट्टि जानुहोस्। आजभन्दा 2 वर्ष अगाडि बब्लु गुप्ता कोही पनि थिएनन्, सामान्य आम नागरिक थिए।
राइट? त्यति बेला पनि शोभा पाठकले प्रेस मिट गरेर बोलेको थियो।
हजुर।
आज किन हाइलाइट भयो भन्दा म न्यायको खोजीमा ढकढकाउँदै हिँडेको छु। ती तीनवटा फौजदारी अभियोगको मुद्दा बोकेर आज सडकमा भौतारिँदै गर्दाखेरि त्यही व्यक्ति मलाई जुन बेला एउटा बन्द कोठामा बनाएर भिडियो बनाउने व्यक्ति सरकारमा जाँदाखेरि न्यायप्रति चाहिँ यो न्यायालयप्रति हस्तक्षेप हुन्छ र मैले न्यायको भास गर्न पाउँदिनँ भन्ने मलाई अनुभूत भएको छ। त्यो कारणले गर्दा यसलाई बढी हाइलाइट भएको हो।
भनेपछि तपाईँलाई अब बब्लु गुप्ता मन्त्री बनिसके पश्चात आफूले भोगिराखेको अन्यायबाट न्याय पाउने आशा झन् कमजोर भएको के हो?
कमजोर भएको नै हो, किनभने तपाईँहरूलाई थाहा छैन महेश बस्नेतसँग निकट व्यक्ति हो। अब जब यो मन्त्रीमण्डल पनि के हुन्छ तपाईँ हेर्दै जानुहोस्, बब्लु गुप्ताको कारणले महेश बस्नेतसँग उठेको बसेको सुतेको कुरा सबै हुने व्यक्ति हो, यति निकटको व्यक्ति हो जो महेश बस्नेत आज समाजमा खलन आउने गरेर हरेक व्यक्तिहरू जेएनजी भाइ बहिनीहरूका रगतका टाटा नसुकाउँदै सलमलाउँदै गरेको व्यक्ति र एउटा छोरी मान्छेमाथि शोषण गरेर आज सडकमा पुर्याएर त्यही मुद्दा दबाउँदै आएको व्यक्तिसँग निकट रहेको व्यक्ति आज सरकारमा जान्छ भने अब जनताले के भास गर्ने?
के आधारले उनको अथवा तपाईँले यो आरोप लगाउँदै गर्दा किन चाहिँ उनी युवा सङ्घसँग निकट थिए यो अथवा भनौँ एमालेका कार्यकर्ता हुन् बब्लु गुप्ता, के हो त?
यस्तो हो, एमालेको कार्यकर्ता भनेर म भन्दिनँ, किनभने मैले कुनै पनि आधिकारिक रूपमा उपास छैन, अर्कालाई लाछना लगाउने काम गर्दिनँ, म सत्य तथ्यमा टेकेर बोल्ने मान्छे। उहाँले मलाई जसरी एउटा कोठाभित्र राखेर जसरी रेकर्ड गर्नुभयो लेखेर, अझ उहाँले त रुँदै भन्नुहोस् न भनेको थियो, अब कता रुने म कहिले पनि म यत्रो पीडा हुँदा त नरोएर म आफ्नो न्यायको लागि धारा उपधारा कानुनी लडाइँमा लडेर हिँडेको छोरी, म रोएर तिनीहरूको अगाडि त्यो त गर्न सक्दिनँ।
के बोल्न लगाइएको थियो त्यति बेला तपाईँलाई?
निर्दोष व्यक्तिलाई मलाई मारियो भने म एक कदमका राजी, मेरो मृत्यु भयो भने यो दुर्गा प्रसाईले गरेको हुनेछ भनेर बोल्न लगाएको थियो। त्यो भिडियो बाहिर निक्लेको थियो, तपाईँहरूले सुन्नुभयो सुन्नु भएन यो कुरा, हेर्नुभयो हेर्नु भएन। आजभन्दा 2 वर्ष अगाडि नै यो भएको थियो। पेप्सी कोलाको त्यो कोरिडोरमा रहेर एउटा डिपार्टमेन्ट स्टोर छ, त्यहाँ तल्लोपट्टि फ्ल्याटमा चाहिँ के के छ मलाई थाहा छैन, एउटा कफी सप पनि छ, त्योभन्दा माथिल्लोपट्टि चाहिँ फर्निचर छ। फर्निचरको राइटपट्टि साइडमा एउटा रुम रहेछ, त्यो रुममा लगिसकेपछि चाहिँ उहाँहरूले मलाई केही बोल, यो बाहिर निकाल्ने होइन भन्नुभयो। मैले बोल्दिनँ भने, यस्तो कुरा बोल्दिनँ भने, बोल्ने भए बोल नभए यो कुरा भनेर मलाई एकदम झपार्नुभयो महेशजीले।
बब्लुजीहरूले झपार्नुभयो तपाईँलाई?
महेश बस्नेत पनि सँगै हुनुहुन्थ्यो, बब्लुजी मात्रै होइन, उहाँले बोल्नु होला यदि सत्य तथ्य बोल्ने हो, साँच्चीकै जेएनजीको मन जित्ने हो भने उहाँहरूले बोल्नु होला।
हजुर।
र पहिलो कुरा बब्लु गुप्ता मात्रै जेएनजी होइन, बब्लु गुप्ता जेएनजीको कार्यक्रममा आएका थिए कि थिएनन्, सडकको मैदानमा थिए कि थिएनन्, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ धेरै भाइ बहिनीले रगत बगाएका छन्, धेरै जेएनजीहरू छन्, धेरै दिदीबहिनीहरू छन्, धेरै दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूले के देश चलाउन सक्नु हुँदैन थियो? बब्लु गुप्ताले मात्रै सक्नुहुन्छ। उहाँ कहाँबाट आउनुभयो? अब यसको छानबिन हुनुपर्छ, कसले बनायो बब्लु गुप्तालाई? यति ठुलो आरोप 2 वर्षदेखिबाट खेपिरहेको मान्छेलाई सरकारमा ल्याउँछ भने यो सरकारप्रति पनि क्वेसन गर्ने बेला आएन। अब
तपाईँ त केही समय अगाडिसम्म त सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारलाई बडो सदाशयता व्यक्त गरिराख्नु भएको थियो। अब यही सरकारले मलाई न्याय दिन्छ, अब आम जनताको उन्मुक्ति हुन्छ भन्ने आशा गरिराख्नु भएको थियो। अब बब्लु गुप्ता एकजनालाई नियुक्ति गर्दैमा अब तपाईँको आशा के मर्यो भन्ने खालको अभिव्यक्ति पनि अहिले हामीले सुन्यौँ। के हो त त्यो धर्म राईको अवस्था बनिसकेको हो अहिले नै?
यस्तो हो सुमनजी, कुरा सुन्छु। एउटा कुरा के हुन्छ भने म सुशीलाजीलाई आज पनि नेपालको आमा भन्छु। एउटा नारीले नारीको पीडा बुझ्नुहुन्छ र उहाँ एउटा न्यायालयको मान्छे, उच्च पदस्थमा बसेर एउटा महिलाको इतिहास तोडेर आएको मान्छे आज नेपालको इतिहासमा पनि महिला प्रधानमन्त्री बन्नुभएको छ र म उहाँप्रति अझै पनि आशा गर्छु।
हजुर।
सबै एउटै ताउलामा हालेर सबै एउटै हुन्छ भन्नु हुँदैन। हामीले एउटा ड्याङमा फलेको मुला पनि फरक फरक फल्छ क्या, कोही लामो हुन्छ, कोही छोटो हुन्छ, कोही खाना लायक हुन्छ, कोही बाङ्गो हुन्छ। त्यो भित्रको एउटा बब्लु गुप्ता चाहिँ खराब व्यक्ति हो र त्यो मन्त्रीमण्डललाई पनि स्खलन पुर्याउन सक्छ। त्यो व्यक्तिले एउटा छोरी मान्छेलाई एउटा बन्द कोठामा यसो गरेको आज बोलेको होइन शोभा पाठकले। आज त बब्लु गुप्ता यो देशको मन्त्री बनेको कारणले हाइलाइटमा आएको हो। हिजो म 2 वर्षदेखि बोल्दै आएको छु। यो विषयमा ध्यान दिनु पर्थ्यो कि पर्थेन? सायद यो सरकारलाई थाहा नभएर हुनसक्छ। मलाई लाग्छ तत्कालै उहाँले नैतिकताको आधारमा एउटा जेएनजी पुस्ता र भ्रष्टाचार विरुद्ध बोल्छु गर्छु भनेर आएको मान्छे आफ्नो प्रति नैतिकताको प्रश्न उठिसकेपछि र उहाँ आफूले गरेका कुराहरू आत्मसात गरेर उहाँले एउटा सार्वजनिक ठाउँमा माफी मागेर उहाँले पद चाहिँ त्याग्नुहुन्छ, केही दिनमा नै राजीनामा दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र म उहाँलाई भन्न पनि चाहन्छु, तपाईँले सबक सिकाउनुहोस्, तपाईँ आफूबाटै सिक्ने हो, अरूलाई मात्रै सिकाउँछु भनेर हिँड्ने होइन।
भनेपछि बब्लु गुप्ताले पद त्याग्छन् अथवा उनलाई निकालिन्छ तपाईँको आशय?
होइन, गर्नु नै पर्छ नि, छानबिनमा जानु पर्दैन। यदि भएन भने म कानुनी बाटो रोज्न तयार हुन्छु, किनभने शोभा पाठकले बब्लु गुप्ता मन्त्री बनेपछि बोलेको होइन। 2 वर्ष अगाडिदेखिबाट बब्लु गुप्ताले मलाई यसो यसो गर्यो, बब्लु गुप्ता को हो भनेर मैले खोजी गरेको मान्छे हो। सोसियल मिडियामा मेरो फेसबुकमा बोले होइन, मैले सारा मिडियाहरू राखेर रातो पार्टी सेतो पार्टीमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, हरेक मिडियामा गएर बोलेको कुरा हो मैले।
हजुर।
त्यसैले गर्दा उहाँले राजीनामा दिनुपर्छ। उहाँ मन्त्री बन्न हुँदैन थियो, उहाँलाई धेरै मान्छेलाई भनेको थियो र यो सरकारको कुलमानजीलाई पनि यो विषय थाहा होला।
तपाईँले मुद्दा हाल्नु भएन नि त सामाजिक सञ्जालमा उहाँको विरुद्धमा, पहिले बोल्नुभयो, त्यसका भिडियोका क्लिपहरू अहिले पनि सामाजिक सञ्जालमा देखिन्छ, तथापि तपाईँले उहाँको विरुद्धमा कुनै पनि उजुरी गर्नु भएन आधिकारिक रूपमा।
यस्तो छ क्या,
जसरी अहिले खगेन्द्र सुनारजीको विरुद्धमा केही ठाउँहरूबाट पक्राउ पुर्जी रहेछ, उहाँ मन्त्रीको शपथ लिन जान ठिक्क परेर गाडी चढेको मान्छे पनि फर्किन पर्ने अवस्था आयो। तपाईँले सायद उजुरी हालिदिनु भएको थियो भने अथवा उनी दोषी थिए भने कानुनले उनलाई प्रमाणित गरेर अथवा पक्राउ पुर्जी मात्र जारी भएको थियो भने उहाँको मन्त्री बन्ने बाटो रोकिन्थ्यो होला। त्यो त गर्नु भएको रहेनछ नि त यहाँले।
सुन्नु, होइन कमजोरी होइन, तपाईँहरूले कमजोरी ठान्नु भएछ, तर यसलाई तपाईँले अलिक विशेष रूपमा हेर्नुपर्छ।
यहाँको पनि कमजोरी देखियो नि त, किन हो?
किनभने महेश बस्नेतको मुद्दा हाल्दा त आज राज्यले नहेरेर 2 वर्षसम्म म सडकमा लम्पतार परेर हरेकका ढोकाहरू ढकढकाउँदै हिँडेको छु। अनि बब्लु गुप्तासँग मुद्दा हाल्छु। बब्लु गुप्ता सामान्य व्यक्ति थिए त्यति बेला, कुनै प्रभाव पार्न सक्दैन थिए, दबाब पार्न सक्दैन थिए। उनलाई 2-4 पैसा दिए होला, उनलाई कुनै प्रलोभमा पारे होला र उनी भिडियो खिच्न आयो होला भन्ने थियो नि त मलाई त। मैले त्यो विषयमा बब्लु गुप्ताको नाम लिएर यसो यसो गरेँ त भनेकै थिएँ, तर बब्लु गुप्ताको विषयमा लड्न त अब लड्छु नि म, जब सरकारलाई चाहिँ प्रभाव पार्न सक्छ, जब कुनै न्यायालय, सुन्नु न्यायालयप्रति प्रभाव पर्छ तब न मान्छेले बोल्छ।
अब तपाईँ मुद्दा हाल्नुहुन्छ बब्लु गुप्तालाई?
एउटा झारपातसँग म कोहीसँग लड्दिनँ, लड्ने भए युवा सङ्घका कति साइबर सेनाले मेरा चरित्रमाथि औला उठाएका छन्, दुनियाँ बोलेका छन्, म तिनीहरूसँग लड्थेँ नि। महेश बस्नेतभन्दा माथिका मान्छे हरेक नेता बोलुन् न, तिनीहरूको विरुद्ध लड्न छोरी तयारै छ। जति बेला पनि लड्छु भने त्यो व्यक्तिसँग लड्छु, यिनीहरूसँग लडेर हिँड्ने छोरी होइन। आज बब्लु गुप्ता मन्त्री थिएन भने बब्लु गुप्ताको गरेको विरुद्धमा बोलेकै थिएँ, तर मुद्दा हाल्दै हिँड्ने मेरो काम थिएन।
अब चाहिँ हाल्नुहुन्छ होइन बब्लु गुप्तालाई मुद्दा?
होइन, यस्तो छ, उहाँले के गर्नुहुन्छ, उहाँ वेट एन्ड सी होइन, पर्ख र हेरमा छु म, उहाँले के गर्नुहुन्छ त्यस पछाडि मात्रै म अगाडि कानुनी कदमहरू चाल्छु।
जस्तो कि अहिले पछिल्लो समय तपाईँ अन्तरिम सरकारको पक्षमा उभिनु भएको मान्छे, अन्तरिम सरकारले बनाएका मन्त्रीहरू विभिन्न व्यक्तिहरू विवादमा आए, यहाँसम्म कि खगेन्द्र सुनारजीको नाम दुईचोटि सिफारिस भइसक्यो, मन्त्री बन्न जान ठिक्क पर्नुहुन्छ, केही न केहीले रोकिहाल्छ। अहिले बब्लु गुप्ताजी मन्त्री हुनुभयो, उहाँको विरुद्धमा पनि तपाईँले त्यस्तै किसिमका आरोपहरू लगाइराख्नु भएको छ।
तपाईँ आरोप नभन्नुहोस् है, आरोप चाहिँ होइन यो।
भनेपछि यो अहिले अन्तरिम सरकारले पनि विवादित छविको अलिक गुन्डागर्दीमा संलग्न भइराखेको व्यक्तिहरूलाई छानेर जसरी केपी ओलीले आफ्नो पक्षमा यसो सन्ड मुसुन्ड बोकेर हिँड्ने मान्छेहरूलाई मन्त्री बनाउँथ्यो, त्यसै गरी सुशीला कार्कीले पनि आफ्ना पक्षमा बोल्ने तर गुन्डागर्दी पनि गर्न सक्ने खालका मान्छेहरूलाई मात्र मन्त्रीमा नियुक्ति गरेको हो कि भन्ने आशय पनि देखियो नि। के लाग्छ तपाईँलाई यो बारेमा?
सुशीला कार्कीको मात्रै हात हुँदैन है, हामीले भन्न पायौँ भने जे नि भन्न हुन्न, सुशीला कार्कीजीको मात्रै पनि हात छैन। र अर्को कुरा के हो भने यो विभिन्न ठाउँबाट परिचालित भएर परिचालन गरेर बनाइएका मन्त्रीहरू हुन्। यो कसले बनायो, के बनायो, यस्तो परिचालित भन्दा पनि विभिन्न ठाउँबाट परिचालन गरेर बनाइएका कोटा, विभिन्न कोटाहरू देखिरहेका छौँ नि त।
अहिलेको मन्त्रीहरू सबै परिचालित हुन् त्यसो भए?
सामाजिक सञ्जालमा छरपष्ट छ क्या, यो शोभा पाठकले मात्रै बोलेको कुरा होइन।
हजुर।
हरेक सामाजिक सञ्जालमा चाहिँ विभिन्न कोटाहरूबाट बनिएका मन्त्री भनेर टाउकोमाथि यारो देखाइरहेको अवस्था छ। र म अहिले पनि भन्छु, बब्लु गुप्तालाई कसले बनायो मन्त्री, यहाँनिर क्वेसन मार्क हुन्छ। किन हुन्छ भन्दा शोभा पाठकले आज बोलेको होइन, आजभन्दा 2 वर्ष अगाडि बब्लु गुप्ताले मलाई यो यो गर्यो भनेर हरेक मिडियामा बोलेको मान्छे हो। र यति आरोपित हुँदा थाहा हुँदा हुँदै पनि यो चाहिँ भ्रष्टाचार रहित बनाउँछु भनेर आएको र हरेक जनतालाई न्याय दिन्छु भनेर आएको र 78 भाइ बहिनीहरूको रगतमा होली खेलेर आएका सरकारले आज यो गर्न मिल्दैन। र जेएनजीहरूले पनि बोल्न जरुरत छ। जेएनजी भाइ बहिनीहरू हुनुहुन्थेन, अगाडि छातीमा गोली थापेर खाने को हो? अस्ति एउटा बहिनी बोल्नु भएको थियो, तपाईँले देख्नु भएको थियो होला, मेरो भाइले कुर्ता सुरुवाल किनेर राखेको रहेछ, त्यो कुर्ता सुरुवाल पनि लिन पाइनँ, मलाई ह्याप्पी भाइटिका पनि भन्ने मान्छे भएन भनेर माइती घरमा आँसुका बलिन्दा लिएर हिँड्ने ती सुनौलो भविष्य बोकेर विदेशमा गएकी बहिनी रिटर्न भएर आज कसरी बोलिरहेकी छिन्? तिनी जेएनजी होइन, तिनले देश चलाउन सक्दैन थिइन्, देश विदेशका कुराधरि बुझेर आएकी छिन्, तिनलाई खोइ बनाएको जेएनजी?
हजुर।
को हो जेएनजी? के बब्लु गुप्ता मात्रै हो? बब्लु गुप्ताको हिस्ट्री के हो ल देखाइदिनुहोस्, कहाँ कुन धरातलबाट आएको हो र कहाँ कति काम गरेको हो?
समाजसेवा गरेको मान्छे, कोभिडको बेला त्यत्रो ठुलो समाजसेवा गरेको, आइसोलेसन तयार गरेको, अक्सिजनको व्यवस्थापन गरेको, सयौँ व्यक्तिहरूलाई उपचार गर्ने, पढाउने, खानपिनको व्यवस्थापन गर्ने व्यक्ति।
तपाईँ सुन्नुहोस्, सुन्नु, ए भगवान्, तपाईँ 100 ग्रुप कसले बनायो, त्यो के गरायो, तपाईँहरू गहिराइमा जानुहोस्। तपाईँ पत्रकारिता गर्ने मान्छे सत्य तथ्य खोजेर हेर्नुहोस्, यानि कि तपाईँहरूको पत्रकारिताबाट फलानुले सत्य न्युज दिन्छ भन्ने होस् क्या। म तपाईँलाई पनि भन्छु, सुन, म भन्दैछु, हेम थापाले हिजो मात्रै पनि तपाईँ हेर्नुहोस्, र म हेम थापाजीसँग पनि मैले कुरा गरेँ दादासँग, दादाले पनि भन्नुभएको छ र उहाँले पोस्ट पनि गरिसकेको छ, बब्लु गुप्तालाई आर्थिक, नैतिक र भौतिक रूपमा अगाडि बढाएर बब्लु गुप्ता चिनाउने व्यक्ति म हुँ भनेर उहाँले आफ्नै पोस्टमा लेख्नु भएको छ।
हजुरले खुलाइदिनुहोस् नि त आज कहाँबाट परिचालित हुनु उनी?
तपाईँहरू गएर हेर्नुहोला र त्यो स्क्रिनसट पनि राख्नुहोला। हेम थापाले पठाएको पैसाले बब्लु गुप्ताले खाना खुवाएका थिए, राइट, उपचार गरेका थिए, पशुपतिमा त्यो आश्रमहरू जस्तो बनाएर बसेका थिए र आइसोलेसनको काम गरिरहेका थिए। जुन व्यक्तिको आज नामसम्म आएको छैन, बब्लु गुप्ता, ल बब्लु गुप्ताले गरे हो, कहाँबाट लिएर गरौँ छानबिन गरौँ, कहाँबाट आयो समाजसेवा गर्ने? यसै हुन्छ, तपाईँ गर्नुहोस्, कहाँबाट गरिन्छ? कहाँबाट छ आर्थिक स्रोत? कुन अफिसमा काम गर्नुहुन्थ्यो? कति स्यालेरी खानुहुन्थ्यो उहाँले? उहाँको कुन बिजनेस छ? कहाँबाट आयो पैसा? त्यो त हुनु पर्ला नि।
हजुर।
मैले केही गरेँ भन्दै गर्दाखेरि म माथि उठ्ने प्रश्नहरूको आन्सर दिन सक्नुपर्छ कि पर्दैन? अनि कसरी भयो सोसियल वर्क? के हो सोसियल वर्क भने? कति वर्ष भयो गरेका? त्योभन्दा धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, आज उहाँहरू बन्द भइरहनु भएको छ उहाँहरूको नजरमा। यो सरकारले देख्यो, अरूले देखे, अनि सामाजिक अभियन्ता कस्तो सस्तो भयो सामाजिक अभियन्ता भन्ने चिज। आफ्नो मेहनतबाट, आफ्नो पसिनाबाट बचाएर, कटौती गरेर, कसैको पेट भरेर कसैलाई केही गरिन्छ भने मात्रै सामाजिक अभियन्ता भनिन्छ।
नहुनेहरूबाट ल्याएर हुनेहरू नहुनेहरूसँग लगाइदिने, हुनेहरूबाट ल्याएर, त्यही त हो समाजसेवा होइन र?
यस्तो छ क्या, समाजसेवा हो भन्दै गर्दा मैले गरेँ भन्न मिल्दैन क्या। हामीले यो टिमबाट यसो गरेका थियौँ भनेर आउनु पर्यो नि त। हुन त एउटा एकजुट भएर युनिटी भएरै जाने हो हरेक कुरा गर्दाखेरि, कहिले पनि एक्लै केही गर्न सकिँदैन, त्यो कुरा हामी सबैलाई थाहा छौँ। तर बब्लु गुप्ता के हो त? उनी आफै कुनै काम गरेर आफ्नो रकमबाट उठौती गरेर केही दिएको कटौती गरेर गरेको व्यक्ति हो त? तपाईँहरू हो भन्न सक्नुहुन्छ? देखाइदिनुहोस् कुन बिजनेस छ, कुन कम्पनीमा काम गरेको हो, कोरिडोरमा कसको नाममा एउटा अफिस खोलेर बसेका छन्, उनको हरेक डिभाइस चेक गरियोस्, कसका के के गरेका छ भनेर।
अनलाइन खबरको 40वटा प्रभावशाली युवाको सूचीमा उनी पनि परे, त्यहाँबाट पनि चर्चा उनको चुलियो, अनि उनी सिलेक्सनमा परे मन्त्री परिषदको विस्तारमा।
यस्तो छ, सिलेक्सनमा परेको होइन, जनताले आज सब आम जनताले प्रश्न उठाइरहेका छन्, सिलेक्सनमा परेको भन्न मिल्दैन त्यो कुरा चाहिँ है। तपाईँहरूले सुन्नुहोस्, जिएनजी भाइ बहिनीहरू पनि सन्तुष्टि हुनुहुन्थ्यो उहाँदेखि भएको छैन, धेरैजना बोलिरहनु भएको छ, सामाजिक सञ्जाल तपाईँले हेरिरहनु भएको होला। अनि उहाँ सुन्नु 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 न, जेएनजी आन्दोलनमा परेन, म त्यो कुरा जोड्दैछु क्या।
जेनजी आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो? जेनजी आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो भन्नुहोस् न पहिला।
जेएनजी आन्दोलनको तपाईँले 100 ग्रुप यो त्यो भन्नुभयो, त्यो 100 ग्रुप कसले बनायो? हेम थापाले बनाएको होइन, हेम थापा लागेर बनाएको होइन। त्योभन्दा पहिला बब्लु गुप्ता कहाँ थियो? धरातल खोज्नुहोस् न। मान्छेले धरातल बिर्स्यो भने नि केही कुरा हुँदैन। आज मन्त्री बन्न पाएँ भनेर हुन्छ? हुन्छ, हेर्दै जानुहोस्। तपाईँलाई म भन्छु, केही समय मात्रै बब्लु गुप्ता हुनुभयो भने के हुन्छ हेर्नुहोस्। तपाईँ जे मन लाग्छ त्यही कुरा नगर्नुहोस् है, मैले भनिरहेको छु।
भनेपछि अब बब्लु गुप्ता लामो समयसम्म मन्त्री बनिराख्यो भने अब यहाँनिर एक किसिमको द्वन्द्वको भुमरी बढ्न सक्छ अथवा असन्तुष्टि बढ्न सक्छ, होइन त?
बन्छ, बढ्छ, असन्तुष्टि त बढ्छ, डेफिनेटली बन्छ, म आफै पनि गर्छु।
भनेपछि राजीनामा दिनै पर्यो होइन? तपाईँले भनेअनुसार राजीनामा दिनै पर्यो।
हजुर, राजीनामा उहाँले दिनुपर्छ, छानबिनको दायरामा जानुहुन्छ उहाँ। किनभने आज शोभा पाठकले बोले होइन मन्त्री भएर, हिजो 2 वर्षदेखि बोल्दै आएका कुराहरू हुन्। हरेक योभन्दा पहिला सरकारले ओझेलमा पार्यो, अबको सरकारले केही गर्छ कि भने त त्यही आरोपीलाई मन्त्री बनायो।
तर उमेरको हिसाबले त उहाँ जेनजी त हो नि, 26 वर्षको सबैभन्दा कान्छो मन्त्री।
ए बाबा, 26 वर्षको मान्छे के बब्लु गुप्ता मात्रै हो? त्यहाँ गएर त्यो गोली खाने भाइ बहिनी को? त्यहाँ आज माइती घरमा बसिरहेकी छिन् एउटा सारिका बहिनी, एउटा महिला, उनी को हुन्? आज अभिषेक भाइ उहाँ हस्पिटलको बेडबाट छटपट्टि रहेर हरेक दिन बोलिरहेका छन्, एउटा वाकर बोकेर साइबर ब्युरो कहिले परिसर धाइरहेका छन्, तिनी को हो? मलाई भनिदिनुहोस्, को हो तपाईँहरू भन्नुहोस् त? कति छन् त्यहाँ जेएनजी? के बब्लु गुप्ता मात्रै छन्? मधेसमा बब्लु गुप्ताले मात्रै राजनीति गर्न सक्छन्? उनी कहाँबाट आए? खोजी गर्नु पर्दैन अब? हो ठिक छ, बब्लु गुप्ता राइट मान्छे हो, कुनै विवादमा थिएनन् भने एउटा ठिकै हुन्थ्यो। म ती तीनवटा मुद्दा जघन्य अपराधको महेश बस्नेतसँग लडिरहेको मुद्दामा आज त्यही व्यक्ति ठोकिएर म माथि गरेको अपराधीलाई आज त्यही मान्छे मन्त्री बन्न सुहाउँछ र बनाउन मिल्छ?
उहाँले तपाईँलाई अपहरण गरेर गरेका व्यवहारहरू, सोधपुछ गरेका, जबरजस्ती तपाईँलाई जे जे भन्न लगाएका कुराहरू, कति गतेको घटना हुन्, कति वर्ष पहिलाको कुरा हो, यो सब एकदम घटनाक्रम बताउनुहोस् न अलिकति, हामीलाई स्पष्ट हुन्छ।
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, तपाईँ पहिलो कुरा एउटा यो बेडमा हाम्रो फोटो निक्लेको थियो, बेडसिनको फोटो निक्लेको थियो, तपाईँलाई थाहा छ कि थाहा छैन यो विषयमा? तपाईँलाई थाहा छैन होला, उहाँहरूले थाहा छ। त्यो सिनको फोटो निक्लिसकेपछि दुर्गा प्रसाईलाई मुद्दा हाल्ने कुरा आयो। आइसकेपछि मैले के भनेँ भने दुर्गा प्रसाईले गरेको हो भन्ने कुरा मात्रै आयो है, दुर्गा प्रसाईको ऊ आएको थिएन, निक्लेको थियो आशा भारती बहिनीको उसबाट निक्लेको थियो। त्यसपछि मैले उहाँलाई मुद्दा चलाएँ होइन, मेरो अनुमति बिना मेरो कुनै पनि चिजहरू त राख्न पाइँदैन नि त, इभन तपाईँहरूले पनि पाउनुहुन्न, उहाँले त आफ्नै फेसबुकमा राखिदिनु भएछ। त्यस पछाडि मैले उहाँलाई मुद्दा हालेँ। मुद्दा हालिसकेपछि दुर्गा प्रसाईसँगको लफडा, महेश बस्नेत र दुर्गा प्रसाईको ठुलो वार परिरहेको थियो। त्यो वारको पिरियडमा चाहिँ अब उहाँहरूले चाहिँ मलाई मार्ने षड्यन्त्र थियो या के थियो थाहा भएन, होइन भने म जीवित मान्छेलाई म मरेँ भने फलानुको जिम्मा हुन्छ भनेर बोल्न लगाइन्छ। अनि त्यहाँबाट बब्लु गुप्ता म समाजमा केही गर्छु भनेर हिँड्दै गर्दाखेरि अझै सेन्सिटिभ महिलाको मुद्दामा महिला जस्तो व्यक्तिलाई त्यो कोठाभित्र बन्धक बनाएर भिडियो रेकर्ड गर्नु कति औचित्य थियो होला?
तपाईँसँग प्रमाण छ?
सारा मिडियामा निक्लिएको छ, तपाईँ हेर्नु न, मसँग प्रमाणको कुरा सुन्नु न।
तपाईँ बोल्नु भएको छ, मैले भनेको प्रमाण के प्रमाण? प्रहरीलाई त प्रमाण चाहिन्छ होला नि त।
तपाईँ जानु न, प्रहरीको प्रमाण खोज्नलाई त सिसी क्यामेरा फुटेज निकाल्नुहोस्, उहाँलाई अगाडि लिएर आउनुहोस्, म कुरा गरिदिन्छु। के प्रमाण दिउँ त्योभन्दा बढी? एउटा छोरीलाई चारजना छोरा मान्छेले कोठाभित्र बन्द बनाएर बोलेको हुन्छ, म के प्रमाण दिउँ तपाईँलाई? आफ्नो ज्यान जोगाउँ कि म तपाईँलाई प्रमाण दिउँ?
तर प्रमाणलाई तथ्य मानेर मुद्दा अगाडि बढ्छ होला नि त।
अनि तपाईँ कुरै बुझ्नुहुन्न, प्रमाणको कुरै गर्नुहुन्छ भने हेर्नु न तपाईँ यो कुरा गर्नुभन्दा पहिला त्यो युट्युबमा निक्लेका कुरा हेर्नुहोस्। उहाँले म बोलेकै कुरा निक्लेको छ, दुर्गा प्रसाईलाई मारियो भने मलाई मारियो भने दुर्गा प्रसाई जिम्मेवारी हुनेछ भनेर मैले बोलेको अडियो सार्वजनिक भएको छ। त्यो हेर्नुहोस् न तपाईँ गएर पहिला पहिला हेर्नुहोस्, अनि प्रश्न गर्न तपाईँलाई मजा आउँछ। पहिला पहिलाको हिस्ट्री हेर्नुहोस्, शोभा पाठकले अहिले के बोलिरहेछ भन्दा योभन्दा पहिलाको हो कि साँच्चीकै बब्लुलाई आरोप पो लगाइरहेछ कि अहिले भन्ने कुरा सत्य तथ्यमा टेकेर गर्नुपर्छ तपाईँहरू जतिको पत्रकार गर्दा, बुझ्नुभयो कि नै?
भनेपछि त्यो सब तपाईँलाई बाध्यकारी जबरजस्त बनाइएको थियो सबै।
मैले उति बेलै बोलेको छु क्या, तपाईँले अहिले नसोध्नुहोस् न। मैले उति बेलै मलाई यो गरेर मैले यो मेरो ज्यान बचाउनको लागि बोलेँ, तर यो कुरा मेरै मुखबाट बोलेको हो, यो फेक होइन, राइट हो, तर म यो कारणले बोलेको थिएँ।
त्यसो भए त्यस्ता व्यक्ति त मन्त्री परिषदमा जानु हुँदैन थियो नि त तपाईँले भनेअनुसार त, होइन? यदि उनी हुन् भनेदेखि
जान हुँदैन थियो, मैले बनाइदिया होइन नि त, त्यसकै विरुद्ध त बोलिरहेको छु।
सुशीला कार्कीको हातमा नाम कसरी पुग्यो बब्लु गुप्ताको?
यस्तो छ, उहाँको हातमा कसरी पुग्यो भनेर सबै जिम्मेवारी उहाँको मात्रै काँधमा थुपारिनु हुँदैन। कहाँबाट कसरी भयो के भयो त्यसको त छानबिन होला नै, हुन्छ भन्ने आशा गरौँ, किनभने यो नयाँ सरकार हो, धेरै भाइ बहिनीहरूले रगतको बलिदान दिएर बनाएको, एउटा भ्रष्टाचार रहित बनाउँछु र यो देशलाई चाहिँ सबल बनाउँछु, एउटा प्रगतिको मार्गमा हिँडाउँछु भनेर बनेको सरकार पक्कै पनि अरूलाई सबक सिकाउँदा आफै सबक सिकेर जान्छन् होला भन्ने मलाई आशा छ।
त तपाईँमाथि नि महेश बस्नेतलाई पनि आरोपै आरोप लगाउने, अनि फेरि भर्खरै बनेको नवनियुक्त मन्त्रीमाथि पनि आरोप लगाउने, आरोप मात्रै लगाउने उहाँ रहेछ, उहाँले निराधार कुरा मात्रै गर्ने रहेछ भनेर तपाईँमाथि जनताले शङ्का गरे भने तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँले त अलरेडी अरूलाई त मुद्दा लगाइरहनु भएको छ,
तपाईँ सुन्नु न, तपाईँले हो शङ्का गर्ने, बुझ्नुभयो कि भएन? तपाईँहरू जस्ता यस्तो अराजक क्वेसन सोध्ने व्यक्तिहरूले हो, जनताले लगाएको छैनन्। आज आम जनताले बोलेका छन्, आम मिडियामा, आम फेसबुकमा, हरेक मिडियादेखि हरेक टोटल्ली ठाउँमा चाहिँ मेरो प्रमाणहरू छताछुल्ल भएका अवस्था छन्। सुन्नुहोस् सुन्नुहोस्, बोल्न दिनुहोस्, तपाईँ ऋषि धमला जस्तो कुरा नगर्नुहोस् है, म भन्दैछु तपाईँलाई सिनारिटी के अरे आम पब्लिकले बोलिरहेको छ, आम ठाउँमा तपाईँले प्रमाणहरू हेर्नुभएको छ होला, तपाईँ पहिलोचोटि हुनुहुन्छ होला मेरो मिडियाको ऊ सोध्ने, तर यहाँ धेरै साथीहरूले देखिसक्नु भएको छ। मैले प्रमाण दिएर 200-300 पन्नाको प्रमाणसहित राखेर बोलेको छु, कुनै गलत रूपमा बोलेको छैन। म सत्य र तथ्यलाई टेकेर हिँड्ने छोरी हो। आजसम्म 2 वर्षसम्म ठाडो शिर गरेर छाती फर्काएर आज सडकको पेटीमा चप्पल पड्काउँदै हिँडेको छु। यदि गलत थिएन महेश बस्नेत भने पचासौँ गुन्डाको घेरामा हिँड्दैन थियो होला। आज शोभा पाठक एक्लै हिँडेको छ, सत्यको लागि जहिले पनि बोल्छ, जति बेला पनि उभिन्छ र प्रमाणको आधारमा बोल्छ, प्रमाण बिना कसैलाई पनि लाचेन।
भनेपछि आरोपको लागि आरोप होइन यो।
आरोपको लागि आरोप होइन, आरोप हुन्थ्यो भने योगेश भट्टराई थिएन त्यो पार्टीमा, गोकर्ण विष्ट दाई हुनुहुन्थेन, अरू जस्ता त्योभन्दा अब्बल व्यक्ति थिएनन्, कङ्ग्रेसमा धेरै दाईहरू हुनुहुन्थेन, उहाँहरूलाई किन लागेन आरोप? आजकै मन्त्रीको कुरा गर्नुहुन्छ, बब्लु गुप्ताको आरोप भन्नुभयो तपाईँले। बब्लु गुप्ताको ठाउँमा हाम्रो जगदीश खरेलजी हुनुहुन्छ, उहाँलाई हामीले सम्मानै गरेका छौँ। के गर्नुहुन्छ उहाँले गर्ने कामहरू फर्दर पाटो त हेर्न बाँकी नै छ, तर उहाँलाई हामीले सम्मानै गरेका छौँ नि। आज सुशीला कार्कीको मैले वाह नै गरेको छु, एउटा महिला भएको कारणले म त आफ्नै आमा, यो नेपालकै आमा हो भनेर बोलेकै छु त। हामीले रामेश्वरजीको बारेमा राम्रो कुरा गरेकै छौँ। कुलमान घिसिङले हिजो हटाउनु हुँदैन थियो, उज्यालो दिने व्यक्ति हटायो भनेर हामी बोलेकै हौँ। आज पनि केही गर्नुहुन्छ भने आशाको दियो बोकेर बसेकै छौँ। हेर्ने व्यक्तिहरू थिए त, उहाँहरूलाई किन लागेन आरोप? बब्लु गुप्ता कहाँको मधेसको मान्छे, न शोभा पाठक छ टच न केही, उहाँलाई आरोप लाउनु जरुरत के थियो तथ्य नभइकन?
यदि उहाँले त्यो अपराधमा संलग्न हुनुहुन्छ भने त यो जेनजीको जगमा बनेको सरकारमा त्यस्ता व्यक्ति पर्नु भनेको, पस्नु भनेको दुर्भाग्य हो भनेपछि अब उहाँमाथि तत्काल अनुसन्धान सुरु हुनुपर्छ। तपाईँको माग के हो?
यस्तो होइन होइन, बब्लु गुप्ताप्रति अनुसन्धान त सुरुवात हुन्छ, गर्नुपर्छ, यो मेरो माग पनि हो र आम पब्लिकको माग हुनेछ, यो मेरो मात्रै होइन।
के हो ठ्याक्कै भन्नुहोस्।
किनभने यो धेरै जनताबाट बनेको सरकार हो। अहिलेको सरकार भनेको कसैले ऊ गरेर बनाएको सरकार होइन, उहाँहरू कहीँबाट निर्वाचित बनेर आएको होइन। जनताको अदालतभन्दा ठुलो केही पनि हुँदैन, जनताले बनाएका सरकार हुन्। जनतालाई यति आश्वासन दिन चाहनुहुन्छ, जनतालाई साँच्चीकै हामी केही गर्न आएका हौँ भनेर भन्नुहुन्छ भने उहाँहरू आफैबाट सुरुवात गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु र माग पनि हो मेरो। बब्लु गुप्ताजीले नैतिकताको आधारमा उहाँले यति प्रश्न उठेपछि गर्नुपर्छ।
अन्तमा केही भन्नुहुन्छ सम्बन्धित निकाय, सरकारवाला निकायलाई, बब्लु गुप्ता र तपाईँको यो चल्दै गरेको मुद्दाहरू, विवादहरूको विषयमा?
यस्तो छ, म सबैभन्दा पहिला त मिडियाको साथीहरूलाई, त्यसपछि आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा के भन्छु भने भ्रमको खेतीहरू नसुनिदिनु होला। धेरै कुराहरू उठिरहेका छन्, म माथि चरित्रका औँलाहरू पनि उठाइरहेका छन्। चरित्रको क्वेसन उठाउँदै गर्दाखेरि उसका झोलेहरूले बोलेका शब्दहरू धेरै छन्। म तिनीहरू त्यस्ता झारपातहरूसँग लड्दै हिँड्ने छोरी होइन, मुद्दाको माथि मुद्दा जाने मान्छे होइन। मलाई जुन अन्याय भएको छ त्यही व्यक्तिसँग लडिरहेको छु। यो भ्रम नपर्नु होला र मिल्छ भनेर पनि धेरै मिडियाहरूमा आएको छ। म मिल्नको लागि लडेको होइन, आज शोभा पाठकको लागि मात्रै लडेको होइन, आम नारीहरूको लागि चाहिँ यो मुद्दाको आवाज बनोस्, यो न्यायालयको एउटा ध्यानाकर्षण हो यो मुद्दाबाट भनेर लडेको छोरी हो। तपाईँले यसरी बुझिदिनु होला। र अर्को कुरा सरकारवालाले के भन्छु भने महेश बस्नेतको मुद्दा भोलि मात्रै छ मेरो, 12 गते मात्रै मेरो उच्च अदालतमा मुद्दा छ। महेश बस्नेतलाई हालेको मुद्दा होइन, यो कुरा तपाईँहरू भ्रममा नपर्नुहोस्। महेश बस्नेतको मुद्दा सरकारी अड्डा अदालतहरूले र सरकारी अङ्गहरूले दर्ता गरेर अगाडि नबढाइदिएर जिल्ला अदालतसम्म जान नदिएपछि मैले सरकार विरुद्ध चाहिँ सरकारी वकिल र जिल्ला परिषदलाई चाहिँ मेरो मुद्दा अगाडि बढाइदेऊ, यो चाहिँ गलत भयो, यो कुनै पनि धारा उपधारामा नटेकिकन मनोमानी हिसाबमा गयो, म कानुनी हिसाबमा आएको छु, त्यसैले यो निर्दोष हो या दोषी हो भन्ने कुरा अदालतले छुट्याउँछ भनेर म त्यहाँ गएको हो। अब पर्सि नै फैसला हुन्छ होला, त्यस पछाडि हेरौँ यो सरकारको कदम के हुन्छ। तपाईँहरू सबैजनाले हेर्नुहोला। बब्लु गुप्ताको विषयमा भन्छु, बब्लु गुप्ता मेरो केसमा यति ठुलो अपराधको अपराधमा एउटा बन्द कोठाभित्र एउटा छोरी मान्छेमाथि गरेको अपराधको विषयमा 2 वर्षदेखि बोल्दै आएको छु। यो सरकारले कसरी बनायो, केरी बनायो, यदि तपाईँहरूले अन्जानमा बनाउनु भएको भने तत्काल बर्खास्त गर्नुहोला। र यदि बब्लु गुप्ताजी तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँलाई लाज पनि लजाउने बेला हुन्छ होला र मेरो अगाडि आएर बोल्न सक्नुहुन्छ भने तपाईँसँग हरेक टुडी खेलमा भन्नुहुन्छ कि रिपोर्टर्स क्लबमा भन्नुहुन्छ कि जहाँ पनि तपाईँसँग म बहस गर्न सक्छु र तपाईँ मेरो मुखमा हेरेर होइन भन्नुहोस्। तपाईँले मलाई फाँसी दिनुहुन्छ भने म फाँसीको सजाय भोग्न तयार हुन्छु। नैतिकताको आधारमा तत्काल तपाईँले राजीनामा दिएर जनतालाई चाहिँ मार्ग प्रशस्त बनाइदिएर अनुसन्धानलाई सहयोग गरिदिनुहोस्। त्यो हुँदा मैले पनि न्याय पाउँछु भन्ने मैले आशा गरेको छु।
हस्, धन्यवाद समय।
हस्।